कस्तो खालको बुद्धिस्ट हो तपाई? अहिले नेपालमा दशैं पर्व आइपुगेको छ। यो दशैंमा घरतिर छुट्टीमा फर्कनेहरू फर्कँदै हुनुहुन्छ, अर्कोतर्फ दशैंको तयारी गर्नेहरू दशैंको तयारी गर्दै हुनुहुन्छ। जनावरहरू काटमार गर्नेहरू काटमार गर्नको लागि किनमेल गर्ने, बेच्नेले बेच्ने कार्यहरू गर्दैछन्। र यसै बेलामा हाम्रो नेपालमा रहेका बुद्धिस्टहरू मैले देखेअनुसार, मैले पाएअनुसार धेरै ठाउँमा न्युङ्ने व्रतको पूजा, मानी जापको पूजा, प्राणी मुक्तिको पूजा हो यस्ता विभिन्न किसिमका पूजाहरू गरिरहेका रहेछन्, जुन विगतका केही वर्ष अगाडि खासै हुने थिएन त्यस्तो कार्यहरू, र अहिले त्यस्तो कार्यहरू देख्न पाउँदा एक हिसाबले चाहिँ राम्रै देखिन्छ, ठिकै देखिन्छ। तर म आज यो प्रश्न लिएर आएको छु, कस्तो खालको बुद्धिस्ट हो तपाईँ? कस्तो खालको बुद्धिस्ट हो मैले किन भन्दैछु त भन्दाखेरि, अब यति बेलामा जुन नेपालभरिमै हजारौँ लाखौँ जनावरहरूलाई काटमार गरिन्छ, त्यो काटमार हुने जनावरहरूलाई मुक्ति पाउनको लागि, शान्ति पाउनको लागि गुम्बाहरूमा, बुद्धिस्टहरूको घरहरूमा यसरी अहिले न्युङ्ने व्रतको पूजा, मानी पूजा आदि इत्यादि धेरै किसिमका पूजाहरू गर्ने गरेको देखिन्छ, जुन आफैमा एक हिसाबले त्यो राम्रै कार्य हो। तर जुन अङ्ग्रेजीमा एउटा हिपोक्रेसी भन्ने शब्द छ, हिपोक्रेसी है, र जोसँग हिपोक्रेसी हुन्छ त्यसलाई हिपोक्रेटिक भनिन्छ है। भनेपछि के तपाईँ हिपोक्रेटिक बुद्धिस्ट हो त? त्यस्तै नेपालीमा बग्लीमा राम खल्तीमा छुरा, सरी मुखमा राम बग्लीमा छुरा भन्ने नेपाली उखान पनि छ। के त्यस्तो खालको बुद्धिस्ट हो त तपाईँ? म यो हाम्रो बुद्धिस्ट धर्मावलम्बीहरूलाई, बुद्धिस्ट भक्तजनहरूलाई म यो प्रश्न गर्दैछु, कृपया यसलाई अन्यथा नराम्रो नठानिदिनु होला। किनकि जुन एकतिर प्राणीहरू मुक्ति होस् है, त्यसमाथि हाम्रो जुन बोधिचित्तोत्पादको पाठहरूमै जुन के भनेको हुन्छ भन्दाखेरि सम्पूर्ण आमा समान जनावरहरू दुःखदेखि मुक्ति पाओस् भनेर त्यसरी दिनरात कामना पनि गर्ने, यस्तो बेलामा प्राणी मुक्तिको लागि न्युने व्रतहरू बस्ने, मानी पूजा गर्ने, यस्ता विभिन्न कार्य पनि गर्ने, र अर्कोतर्फ बेसकरी मासु खाइदियो भने, म यो मासुलाई लिएर आज आएको हुँ। हाम्रो बुद्धिस्टहरू दुई प्रकारका छन् है। यो विषयमा मासु खाने काटमार गर्ने विषयमा हेर्दाखेरि दुई प्रकारका बुद्धिस्ट हुनुहुन्छ। एक प्रकारको जो दिनरात प्राणी मुक्तिको पूजा पनि गर्नुहुन्छ, अहिलेको यस्तो समयमा प्राणी मुक्तिको लागि न्युङ्ने व्रत पनि बस्नुहुन्छ, मानी पूजा पनि गर्नुहुन्छ, तर बेस गरी मासु पनि धोक्नुहुन्छ है, बेस गरी मासु पनि खानुहुन्छ। अनि अर्कोतर्फ हाम्रो एक प्रकारको बुद्धिस्ट हुनुहुन्छ जो चाहिँ सकेसम्म प्राणी मुक्तिको लागि पूजा पनि गर्ने, प्रयास पनि गर्ने, अर्कोतर्फ सकेसम्म मासु पनि नखाने र मासु खाँदै नखाने, शाकाहारी भिगन बनेर त्यस्तो किसिमको बुद्धिस्ट पनि हुनुहुन्छ। भनेपछि यो दुई प्रकारको बुद्धिस्टमा तपाईँ कुन प्रकारको बुद्धिस्ट हो, मेरो यो प्रश्न हो है। अब हामीले किन भन्दैछु भन्दाखेरि अब एकचोटि तपाईँले सोच्न सक्नुहुनेछ कि यदि हामी नेपालमा भएभरकै बुद्धिस्टले अथवा काठमाडौँमा भएभरकै बुद्धिस्टले एकचोटि सोच्नुहोस्, सबैले मासु त्याग्यो भने काठमाडौँको मासु बजार कतिको पातलो भएर जाला, त्यो तपाईँले सोच्न सक्नुहुनेछ है। यत्तिकै मैले मासुलाई अहिले औँला उठाएको होइन। यदि हामी बुद्धिस्ट भनाउँदाहरू सबैले मासु त्यागे अथवा यसको 70-80% मात्रै मासु त्यागे भने काठमाडौँभित्रकै मासु व्यापार कतिको पातलो भएर जाला, यसको कल्पना तपाईँले पनि गर्न सक्नुहुनेछ, मैले पनि गर्न सक्छु। त्यो भएर यसरी छोटकरीमै मैले आज तपाईँहरूलाई अब तपाईँ आफैलाई कुन क्याटेगोरीको बुद्धिस्टमा राख्न चाहनुहुन्छ है, बेसगरी मासु पनि खाने, प्राणीको लागि भनेर पूजा पनि गर्ने, त्यो खालको बुद्धिस्ट बन्न चाहनुहुन्छ कि मासु पनि नखाने र जनावरहरूको लागि जति सक्दो प्रयास कामना गर्ने, त्यो दुईटामा कुन खालको बुद्धिस्ट आफूलाई ठान्नुहुन्छ, बनाउन चाहनुहुन्छ? यति भन्दै मेरो छोटो भिडियो आज यहीँ टुङ्गिन्छ। धन्यवाद।